ला हत ला सा त दा
सा ला त ला,
सा
सा ला त दा, सा ला त दा है।
सा दा ला वा त ला सा दा ता सा ता ता सा जा ता जा
सा जा त रा जा त जा,
रा जा ता जा सा चा ता चा हा रा ता रा रा ना ता ना पा रा ता पा मा रा ता न्या सा दा ता दा सा न्या ता न्या रा बा ता बा का सा सा बा खा या ता खा ला ला ता ला बा रा ता बा भा या ता छा ला जा ता जा रा दा ता दा सा बा ता बा सा हा ता सा सा वा ता वा सा ना रा ता ना ला ला वा ता बा ता रा ता टा का ला ता ला ता रा ता टा
ता र त टा,
ता ला ता ता ला ता दा ला दा ला ता ला था का सा ता
ता लोक टा, का शालोक
का सा लो छा
दा हा तक दा,
दा
ओ दा लोक डा, डा हा तक डा,
दा सा लो खा
शालोक खा।
बा हा तक बा
हजुर ल ल ल पढ्नु पढ्नु। आएछ यो है। अक्षर कति प्रकारको हुन्छ टिबेटनको अक्षर, सम्पूर्ण अक्षर चार प्रकारको है। कसले बोलेको चार प्रकारको? इनाम दिनु पर्यो। कुन कुन हो चार प्रकारको चाहिँ? ढुक्चा, ढुक्चा। उज्जैन भनेको के हो? हो, शिर भएको अक्षर। ऊ भनेको शिर हो नि त। उमे भनेको शिर नभएको। हामी अहिले पढ्दै गरेको चाहिँ कुन हो? उज्जैन है। उज्जैन, उमे, ख्युक, ढुक्चा, चारवटा हुन्छ है। ल अझै अब यो मुनि, अब हिजोको मुनि छ नि त यहाँ के के रहेछ? यो के भयो? सापा तक पा, पाया तक चा, चा गिगु ची भयो है। ल यो के भयो? के भनेको के हो? कुन ठाउँ तपाईँहरूले मलमतिर देख्छ के भन्नुहुन्छ नि, के हो नि त्यो दाउने दमसकी भन्नुपर्छ। के टिबेटनमा बोल्ने तरिका हो के, आफूभन्दा ठुलोलाई चाहिँ के भनेर बोलाउनु पर्छ अरे, भगवान्हरूलाई बोलाउँछ नि के भनेर है। अनि आफू बराबरलाई कसरी बोलाउने? के भयो? का या डेङ भयो काय, आफू बराबरले काय, आफूभन्दा ठुलोलाई के, के भन्नु कुन ठाउँमा के भन्ने जस्तो आउँछ, मलमतिर नै आउँछ है भगवान्हरूलाई पुकार्दाखेरि। आफूभन्दा सानोलाई चाहिँ आफू बराबरलाई यो काय, आफूभन्दा सानोलाई चाहिँ वाइ, आफूभन्दा सानोलाई वाइ भन्छ नि, हामीले ओइ भन्छ नि, खास वाइ रहेछ नि त। यो बोलाउने तरिकाहरू के बोल्ने ट्युन यसरी बोलाउँछ है, के काय वाइ। कुनै कुनै मलममा तपाईँहरूलाई अगाडि के भनेदेखि ए साङ्गीलाई बोलाएको रहेछ भने बुझ्नु पऱ्यो कि।
के भन्छ नि, के देव धने धम्से कि भनेर आउँछ नि होइन मलमतिर। भनेपछि के भयो? अनि यो के भयो?
स ग त गा गाया त ग्या ग्याडे
हो, सक दग्गा गाय दग्या ग्यारङ गे भयो।
गाया त ग्या ग्याडे
यो के भयो?
स ग त क क का या त क्या ग्याडे
क्या गेको कि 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 भन्नु तामाङ भाषामा के हो?
हाई थाना रे।
यो के भयो?
स ग त क का या त ग्याडे के
सजिलै हो, आउँछ। त्यसो तपाईँहरू माथि याताक राताक सबै पढिसकेपछि त यो नआउने कुरै भएन होइन।
अक्षर चाहिँ पहिले चिन्नु पर्यो।
यो चिन्नु पऱ्यो।
का
हो, लका दका काश्यप जुकु होइन। त्यसै गरेर यो सबै अक्षर चिन्नलाई हो कि के भयो यो?
स ब त ब बा या त ग्या ग्याडे जी।
हो, सबा बा बाया त जा जागिको जी भयो। को थाक्यो क्या हो गरे पढ्दा पनि थाक्ने।
ल त त ताना रो तो
ल त तक्ता ताना रोतो।
ताना रो तो
ए उजो मर्ला चाहिँ उचार्ला दोन्दिम हो, मर्ला चाहिँ उचार्ला दोन्दिम है।
ता आ मर्ला चाहिँ मै तोर्ला नि मर्ला त मै
मार चाहिँ इम्पोर्टेन्ट हो
मर्ला चाहिँ इम्पोर्टेन्ट छ।
यो चाहिँ।
च्याना रो चो
हो, ल चा त चा चा ना रो चो होइन।
लाइदी उजो तोर्ला नि बङ्सी सेना दिनु
तोर्ला म नि तिला दबा तिला दबा तिला
अरे जुन कोची कोची
चु तिला दबा चाहिँ मान्छे मन फिला अनि कि तिला तिला दबा कि खोजी
अरे जो कोची
ल यो के भयो?
काशा
टु भयो फेरि यो चाहिँ 1 2 भनेको 2 भनेको जस्तै। सपा त पा पासा पाया त टा ए सपा त पा पारा त टा टा शब्द टु टु
टु इसमा टु भयो।
यहाँ
टु।
यहाँलाई टु बोले टु त से छ टु
टु भङ्गो छवटा
सजिलै हो, केही छैन।
सजिलो हुने।
ल
के हो?
पा या त क्या क्या
सपा त पा पाया त चा चा शब्द चु है। ल अब के भयो? चिवा।
चिवा
चिवा भनेको के हो?
जस्तो होइन गोबर जहिले चिवा भन्छ।
गोबर। चिवा भनेको चाहिँ फेरि स्पेलिङ यो हो नि त, यो स्पेलिङ हो। यस्तो भन्छ चिवो भन्छ, चिवो भनेको चाहिँ टाउको माथिको चिवो, रङ्गी चिवो पेदेङदु भन्छ नि।
ए चियो चियो ए
आफ्नो यो चिवोको माथि चाहिँ कमलको फुलको माथि चाहिँ होइन यसरी यसरी भगवान् भावना गर्ने, गुरु रिम्पोछे बसेको सम्झिने भन्ने आउँछ नि त। चिवो भन्थ्यो।
चिवा
चिवा भनेको चाहिँ गोबर,
हामी त चिवा भन्छ नि त्यो
गोबरलाई चाहिँ चिवा भन्छ है।
चिवा वजिदा।
ए हो त।
चिवो यो स्पेलिङ फरक हुन्छ नि फेरि। पहिला एउटा छोरा चाहिँ गुम्बामा पढ्न बसेको अरे होइन, पढ्न बसेको उसले चाहिँ अब त्यति नआउने, अनि उसले घरमा चिठी पठाएर के, बुवा तपाईँ मलाई भेट्न आउँदाखेरि चाहिँ यो के हो, यस्तो हुन्छ नि स्पेलिङ होइन। यो पनि डी हो, यो पनि डी हो। यो डी भनेको चाहिँ हतियार चक्कु, यो डी भनेको चाहिँ बास्ना। अब छोरा चिठी पठायो, ऊ छोराले भन्नु खोजेको त बास्ना धुप ल्याऊ भनेर नि, मिठो बास्ना लिएर आउनु भने डी सिम्बो भन्छ नि त, डी साङ्बो भनेपछि नि डी साङ्बो भनेर लेख्ने बेलामा उसले चाहिँ बास्नामा यो लेख्नुपर्ने ठाउँमा उसले यो लेखेर पठाएको छ कि घरमा चिठीमा। पहिला पहिला त फोन हुँदैन नि। पछि बुवा भेट्न आउँदाखेरि यत्रो लामो चक्कु बोकेर आएछ। त्यस्तो हुन्छ कि स्पेलिङ होइन।
छोरा नि चक्कै पऱ्यो।
छोरा सकै पऱ्यो भने बुवाले बास्ना ल्याऊ भने त यत्रो चक्कु पो बोकेर आएछ। स्पेलिङले यस्तो फरक पर्छ कि।
यो पनि जी हो, यो पनि जी हो नि त। यो पनि चिवो हो, यो पनि चिवा हो होइन, ची ची हो दुइटै। हो यसरी फरक पर्छ है। आफूले जानेन भने धेरै लेख्न पनि हुँदैन अरे क्या स्पेलिङहरू। क्याप्चे दुजन मुछले भनेछ नि के अरे, धाताक लेबर मालाक सिंह हिक्सु लेखबर माजाङबर डिदाङ चम्बे खुल्किएबर राङचाङ सेनला ngomबर से भन्नुपर्छ। स्पेलिङहरू राम्रोसँग नसिकेर, अक्षर पनि राम्रोसँग नसिकेर लेख्न खोज्नु चाहिँ के हो? ओ मैले चाहिँ जान्दैन भनेर अरूले देखाएको हो अरे कि, म जान्छ भनेर देखाएको होइन, मलाई आउँदैन भनेर देखाएको अरे अरूले, आफ्नो दोष चाहिँ अरूले देखाएको अरे कि। यस्तो हो, यो चाहिँ एकदम पवित्र अक्षर हो नि त, मेन चिन्नु पऱ्यो अक्षर चाहिँ। ल अब आज हामी तिनवटा खप्टेको अक्षर है, सजिलो त्यही अक्षरहरू फर्केर आउने हो, त्यस्तो गाह्रो केही पनि छैन। यहाँ छ नि पेज नम्बर 5 मा है, सुमचेक चाहिँ सुमचेक भनेको छ नि,
सुनचेक तिनवटा खप्टो अक्षर।
चेक भन्नु चाहिँ खप्टिनु कि, एक then check भन्नु के हो, चेकपा भन्छ नि चेक।
सुमचेक।
सुमचेक, सुम भनेको तिन हो नि त,
सुमचेक वा
सुमचेक चाहिँ कि हिगी भन्दा राम्रो हुन्छ अझ। यो सबै किताब म आफैले बनाएको है यिनीहरू, म आफैले आइडिया लगाएर अब कखबाट पढ्ने मान्छेहरूलाई चाहिँ कस्तो कस्तो गरेर जाँदाखेरि सजिलो हुँदो रहेछ भनेर बनाएको यिनीहरू।
के राम्रो बनाउनु भयो।
500वटा छापेको यो किताब अझै छ टन्नै। तपाईँहरू कोही घरतिर मान्छे कोही पढ्नेवाला छ भने लानुहोस्,
घरमा त कोही पढ्दैन गुरु।
यस्तो हुन्छ है। तपाईँहरू आफैले क्लास राख्ने भयो भने लानुहुन्छ।
कहाँ सकिन्छ?
सानो गुरु हो नि त, यहाँ सिकेर जाने अर्को सानो गुरु भयो नि त तपाईँहरू।
त्यो त आफू त कहिले सिक्नु भइसक्यो।
म त यहाँ कहिले सिक्छु भनेर टेन्सन गरिरहेको।
यो धेरै छ के मलाई
छ टन्नै।
त्यो बुद्धसँग लिएर आएको त्यो त
ओए बुद्धसँग त पुग्दैन होला फेरि।
अन्त धेरै चाहिँदैन, 10-12 भए पुग्छ, 15-20 वर्ष भए पुग्छ।
ए हुन्छ,
यहाँ पनि क्लास सुरु भइरहेको छ
हो कखबाट
हजुर, माथि एक तला माथि त्यो पढाउँदैछ।
मलाई पनि एउटा दिनुहोस् है मलाई।
हुन्छ हुन्छ। तिनवटा खप्टेको अक्षरहरू भन्ने चाहिँ तिन तिनवटा खप्टेको अक्षर यो।
तिनवटा यो
यो अब जस्तै यहाँ छ नि, सजिलै छ नि। के भयो? रकाता का काया त क्या भयो नि त होइन। अब यो तिनवटा अक्षर के के छ त यसमा भन्दा ल तपाईँहरूले।
रा का
हो
या
रा के छ, का
या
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 या, यो तिनवटा अक्षर छ है।
हजुर
यो चाहिँ या हो नि त।
हजुर
यो तिनवटा जोडेर के भयो?
र त क्या
क्या भयो क्या
क्या
यो भयो नि त होइन। यो तिनवटा जोडेपछि सुमचेक भनेको यो हो, तिनवटा खप्टेको।
क्या
या माथि के खप्टेको छ यसरी, या माथि का खप्ट्यो, का माथि रा खप्टेको यसरी।
या माथि का का माथि रा।
अनि चाहिँ क्या भयो नि?
पहिला राङ्गो लेख्थ्यो नि, पहिला यसरी लेख्थ्यो होला कि है, रका त का पहिला यस्तो थियो होला कि
त्यही त होला। रा
होइन। पछि मान्छेले सजिलो हुनुको लागि ए यो किन यस्तो तानेर बस्ने बेकार, सजिलो यस्तो लेखिदियो बुझिहाल्छ भनेर यस्तो बनाइदियो कि। त्यसरी मान्छेहरू चलाक छन्, सबैले सजिलै चाहिएको छ होइन।
पहिला त रा एक्लै लेख्दा त त्यस्तै
फेरि ख्युकमा फेरि त्यसमा चाहिँ यस्तो लेख्छ है, उमेमा चाहिँ यस्तो लेख्छ राका त का। तपाईँहरूलाई बुझ्छ यस्तो हो राका त का उमेमा चाहिँ, ए ख्युकीमा त्यही होइन, उमेमा
र माथि
रा नै हुने होइन। अक्षर चाहिँ सेम सेमै छ।
रा नै हो।
अब ख्युकमा चाहिँ फेरि यस्तो लेख्छ हो रा र का,
ए खतरा रहेछ त आर
अब तिनीहरू चाहिँ अब हामीले बुझ्दैनौँ के होला
अनि यस्तो सजिलो
हामी त
है।
हामीले बुझ्दैन।
हो। काङबा
आमा
यो चाहिँ डक्टर अक्षर हो कि,
यो त आर भयो यु भयो
यो डक्टरले मात्रै लेख्ने अक्षर हो यो।
हो। इङ्ग्लिसमा त त्यसो रहेछ are you.
पहिला पहिला टिबेटतिरको किताबहरू त्यो ख्युकमा हुन्छ, अहिले ऊ त्यो किताब पनि त्यस्तै छ, त्यो डुक्सामा हो त्यो अक्षर। अब अहिले यो हराउँदै गयो कि, यो पढ्ने मान्छेहरू हराउँदै गयो, सबै कम्प्युटरको जमाना आयो होइन, हातले लेख्ने मान्छे पनि कम छ नि अहिले त।
पहिला पो सबै हातले लेखिने, पहिला त अनि छोप यस्तो किताबहरू पनि अब मेसिन छैन।
सबै
अनि मलाई चाहियो भने चाहिँ अब कन्चुचुदी किताब मलाई चाहिँ म पनि लामा हो भने एउटा साथीबाट ल्याएर चलाएर अनि आफैले पेपर तयार बनाएर सार्ने। त्यहाँ अहिले गाउँ गाउँतिरको मेमेहरूको किताबहरू धेरै अशुद्ध छ नि त। कोही कोही चाहिँ कण्ठ हुँदो रहेछ, अब किताब पाउँदैन अनि मुखमा जे आयो त्यो लेखिदिँदो रहेछ कि त्यस्तो। त्यसरी चाहिँ अनि सारेर हातले अनि त्यो किताब पढ्ने त हो नि। अब अहिले
फेरि सार्दाखेरि त मान्छे पछि अक्षर फरक फरक
मान्छे पछि अक्षर फरक, स्पेलिङ फरक,
अहिले गाउँतिर पढ्छ र यहाँको अलिक छुट्टै हुन्छ।
त्यसमा अब शुद्ध छैन कि पहिला पहिलाको धेरै कुरा।
हुँदो रहेछ नि। गाउँको त
ओए किन हटायो मैले?
अलि लामो फरकै हुन्छ।
हो, त्यहाँ गाउँको मेमेहरू के हुन्छ, जस्तै तपाईँहरूलाई रिबोसाङ भन्ने थाहा छ? रिबोसाङ चाहिँ भने एउटा साङको किताब छ नि, एकदम प्रख्यात साङ हो कि यो साङको किताब हो।
यस्तो किताब त मलाई पनि एउटा चाहियो पछि।
धेरै लामो पनि छैन, यो छोटो छ, 3-4 पानाको साङ छ है। एकदम साधना हो त्यो साधना। साङ भनेको त शुद्ध गर्नु हो नि त आफ्नो। अब मेन चाहिँ हाम्रो मनमा अशान्ति शुद्ध गर्ने, मनको पाप शुद्ध गर्ने होइन। यो साङद्वारा चाहिँ आफ्नो अब कर्मको ऋणहरू हुन्छ, हामीले धेरै ऋण लागेको हुन्छ नि त, सबै ऋण हो नि। यो जुनीमा तपाईँले यतिकै कोही फोकटको मान्छे आएर दुःख दिन्छ, त्यो पनि ऋण हो। कोही चिन्दै नचिनेको मान्छे आएर सम्बन्ध हुन्छ, राम्रो गर्छ तपाईँलाई चाहिँ होइन, तपाईँको जीवन राम्रो बनाइदिन्छ, तपाईँलाई चाहिँ दुःखमा साथ दिन्छ, त्यो पनि आफ्नो कर्म हो होइन। त्योसँगै मानिस मात्र नभइकन अब हुन्छ नि, कोही मान्छे चाहिँ किराले टोकेर मर्ने होइन, 5वटा अरिङ्गल टोकेर मर्ने, कोही मान्छे चाहिँ 100वटा किराले टोक्दा नि के नहुने, सबै कर्मको ऋण हो नि त। कोही चाहिँ जति कमाउँदाखेरि पनि कहीँ न कहीँबाट अरू लगेर जाने भनेको पहिला जुनीमा धेरै ऋण खाएको छ उसले अर्कोको, त्यही यो जुनीमा जति कमाए पनि अनि कहीँ न कहीँबाट लगेर जाने अरूले, अनि त्यो कहिले फिर्ता नआउने त्यस्तो पनि हुन्छ नि त। त्यही कारण लेन्छाको भन्छ हो, त्यो लेन्छालाई शुद्ध गर्नुको लागि चाहिँ अब सबभन्दा राम्रो पूजा भनेको हाम्रो अब हामी शरीरमा रोग मात्रै लाग्छ नि, त्यो पनि पहिला जुनीको ऋण हो नि त। अनि फेरि त्यो नाग भूत प्रेत देवी देवताले कोही मान्छेलाई चाहिँ जिन्दगीभरि दुःख दिएर बस्छ नि त, त्यो पनि पहिलाको ऋण हो। पहिला हामीले उता दुःख दिएको थियो, अहिले यता दियो। कोही फेरि आफ्नै छोरा भएर जन्मिन्छ तर छोरा अपाङ्ग होइन, छोराले चाहिँ हुर्केर बुवा आमाले स्याहार्नुपर्ने ठाउँमा बुढेसकालमा पनि त्यही बच्चालाई हेरेर बस्नुपर्ने त्यस्तो पनि आउँछ नि, त्यो पनि सबै लेन्चा हो। त्यो सबै ऋणहरूले चुक्ता गर्नको लागि चाहिँ अनि साङहरू सुरहरू यस्तो साधनाहरू गऱ्यो भने चाहिँ अब जस्तै चुए साधना गऱ्यो भने तपाईँहरू एउटा चुए साधनाले चाहिँ 1000 कल्पको चाहिँ ऋण सबै चुक्ता हुन्छ अरे, त्यस्तो पवित्र साधनाहरू छन् त।
पछि त गर्नुपर्छ है।
अब रिबो साङ्जे, अब गाउँतिरको मेमेले चाहिँ अब रिबो साङ्जे मुला भन्दाखेरि अरे अरे भन्छ अरे, किताब चाहिँ छ उसँगै, उसले हेरेकै छैन त्यो किताबको नाम के हो, त्यो कुन कुन छे हो भने हेरेको छैन। अब खान्याम सिसी मुला भन्दा मुला मुला भन्छ अरे के, फेरि खान्याम सिसी भन्छ नि।
त्यसैलाई नै
यो चाहिँ अब यो भित्र चाहिँ अब जस्तै हामीले अष्टमङ्गल भन्यो, अष्टमङ्गल चाहिँ अब नाम टाइटल भयो, अब भित्र त अम नाङसी नाम त आउँछ नि त। त्यस्तै साङ्गो पनि सुरुवात खान्याम सिसीबाट सुरु हुन्छ कि, यो छ भने छैन भन्छ अरे, खान्याम सिसी छ भने छ छ भन्छ अरे कि, किनभने उनीहरूले टाइटलमा ध्यानै दिँदैन कि, खालि पढ्नमा मात्रै ध्यान दिएको छ कि। अब भित्र चाहिँ खान्याम सिसी ग्यागो निम्बो जिउ भनेर चाहिँ पढ्छ नि त, हो त्यस्तो हुन्छ।
अहिले पनि हुँदैन फेरि।
फेरि कोही मान्छेहरूले चाहिँ के गर्छ, टिबेटनको यो भाषामा पनि पहिलाबाट अहिले चेन्ज हुँदै आएको छ। अब हामीले के कन्चोक भन्छ नि होइन, अहिले त सबैले कन्चोक भन्छ नि, कन्चोक सुम भन्छ नि होइन। कन्चोक सुम भनेको के हो? त्रिरत्न हो नि त, बुद्ध धर्म सङ्घलाई चाहिँ कन्चोक सुम भन्छ नि होइन, कन्चोक सुम भन्छ नि होइन। अनि पहिला पहिला चाहिँ कस्तो लेखेको हुन्छ, पहिला पहिलाको पुरानो भाषामा चाहिँ यस्तो हुन्छ, दानिङ भन्छ यसलाई, कन्चोक लेखेको हुन्छ पहिला पहिलाको।
ल है सबैजनालाई नमस्कार।
पहिला पहिला चाहिँ कन्चोक लेखेको हुन्छ। अनि अहिलेको मान्छेहरू के सोच्छ, पहिला पहिलाको यिनीहरूलाई हे यो त मिस्टेक रहेछ भनेर यो मेटाएर आफूले यो लेख्छ,
यतै अगाडि जान्छु ल,
तर त्यो होइन नि त, यो पहिलाको पुरानो भाषा हो नि त।
जाउँ है।
त्यसो हुन्छ है।
अनि ढिलो भइहाल्छ नि।
तेरिका जाममा फस्यो नि म त।
जति जति घर नजिक बारी हल्का हल्का त होइन तपाईँ।
त्यस्तै भन्नु पर्यो, अब के भन्नु।
पहिला पहिला एउटा मान्छे चाहिँ लासाबाट पिठो बोकेर गयो कि, पिठोको बोरा बोकेर गएको एउटा लासाबाट घरमा, अनि जाँदाखेरि चाहिँ उसको बोरामा चाहिँ सानो प्वाल रहेछ अरे कि, अनि पिठो चुहिँदै त उसलाई थाहा छैन। अनि के भन्छ अरे, खाङबा था न्यारु न्यारु खुर्पो याङरु याङरु भन्दैछ कि घर पनि नजिक नजिक आउँदै भारी पनि हल्का हल्का आउँदै पिठो चुहेर सकेको त त्यस्तो हुन्छ कि खाङबा था न्यारु न्यारु खुर्पो याङरु याङरु भन्दैछ कि।
यो कोरा के अरे कोदो चाहिँ पिर्नु जान्छ नि है, सँगै त म याद
ल यो पनि सुम्चेक जेन भयो। सुम्चेक तिनवटा अक्षर खप्टेको के के छ यसमा?
रा दा दा या
र लासो लासो गा लासो लासो या
गुरु नमस्कार ए गुरु
र
र गा या तिनवटा जोडेको नि त, तिनवटा खप्टेको नि त होइन। सबभन्दा मुनि के छ?
या
या छ, त्यसमाथि ग छ, त्यसमाथि रा छ। यो तिनवटा खप्टेर के भयो? यो भयो।
रा दा दा गा
र गतङ्ग गयता क्या
यो अक्षर चाहिँ पहिला यस्तो थियो नि त, पछि मान्छेहरूलाई अब सजिलो चाहियो जसलाई पनि होइन। अहिले सजिलो त हो नि, अहिले मान्छे खुट्टाले हिँड्न खोज्दैन, सकेसम्म आगि साइकल आगि स्कुटी आगि बाइक हिँड्ने भन्छ नि त होइन। खाना पनि मेहनत गरेर पकाउन खोज्दैन, सकेसम्म प्याकिङ खाने छिटो छिटो, त्यसले सबै बिग्रिँदै गयो नि त।
अहिले त झन् पुरा प्याकिङ मगाउँछ।
प्याकिङ भइसक्यो त्यसमा केमिकल हालेको हुन्छ। जुन कुरा पनि तपाईँले प्याकिङ खाएपछि सोच्नु कि त्यसमा केमिकल हुन्छ।
नटेकी पो होइन।
अनि अहिले धेरै धेरै क्यान्सर हुने कारण त्यो रहेछ नि त। खालि हामी प्याकिङ खान्छ नि। अनि अफ सिजनको खाना फ्रुट फलहरू खानेहरू पनि त्यो लगाएको हुन्छ कि बेमौसम के बे सिजनको भन्छ नि त। अनि धेरै टाढा कैयौँ किलोमिटर धेरै टाढाको फलहरू खानेकुरा पनि राम्रो होइन अरे,
उसलाई केमिकल हालेर राम्रोसँग त्यो
केमिकल हुन्छ, धेरै टाढाको पनि राम्रो होइन अरे।
मुक्सनको त राम्रो हुन्छ नि गुरु, मुक्सनको चाहिँ राम्रो हुन्छ स्याउ।
सकेसम्म नजिकको ठाउँको ताजा सिजनको प्याकिङ नभएको कुरा चाहिँ राम्रो।
सिजन अनुसार पनि राम्रो हुन्छ।
प्याकिङ नभएको, प्याकिङ भएपछि त्यसमा हालेको हुन्छ कि त्यो। बरु जुस खाँदाखेरि पनि यसो पेलेर बनाउँछ नि, त्यो राम्रो हो नि त। हामी त सजिलो।
रेडिमेड जुस खानु त त्यो प्याकिङ त केमिकल सबै केमिकल
म त देशी टिउँ खान्छु कि रोग पाउँछ होला, अलिक टिउँ मनपर्छ कि के
पनि यो धेरै राम्रो।
हजुर मलाई खान्छ नि म।
ल है, अब हामी यहाँ यिनीहरू सजिलो आउँछ नि तपाईँहरूलाई, नआउने केही पनि छैन। अब मुनि मुनि जाँदै हामी पनि बारी हल्का हल्का हुन्छ। अब के हो यो?
सामतमा माया
यहाँ कतिवटा अक्षर छ?
तिनवटा
यो पनि तिनवटा खप्टेको अक्षर है। के के छ त यसमा?
स म या
समाया। समाया भनेको के हो?
समय भन्यो अब
टाइम भयो नि त। अनि वज्रयानको भाषामा के हो समाया भनेको? शील, तामसिक भन्छ नि। शीललाई चाहिँ समाया भन्छ कि संस्कृत त्यो के भन्छ वज्रयानको भाषामा। वाङ थापेपछि शील पालन गर्नुपर्छ भन्छ नि, समाया जा भन्दैन, शील राम्रो पालन गर्नु समाया। टाइममा नहिँड्ने के हुन्छ? हामी तलमाथि हुन्छ नि।
ढिलो हो नि।
हो, तलमाथि भयो नि त, टाइममा हिँडेन भने कति कुरा छुट्यो होइन, आफैलाई घाटा भयो। हो, त्यस्तै वज्रयानको पनि वाङ थापेपछि यो शीलमा बसेन भने के हुन्छ? घाटा हुन्छ।
बाटो भयो, पाप लाग्यो।
शीलमा बस्यो भने आफूले राम्रो भयो, शीलमा बसेन भने आफै नष्ट हुन्छ कि। धामसिक भन्छ नि, धामसिक भने त्यो सिक भनेको डर्नु भनेको नि। पालना गऱ्यो भने आफ्नो चाहिँ नराम्रो कुरा सबै डरेर कर्म क्लेश पापहरू सबै डरेर जाने भयो। पालना गर्न सकेन भने आफै डर्ने भयो। समाया धामसिक भन्ने कारण त्यो। जस यसमा चाहिँ तिनवटा अक्षर चाहिँ समाया तिनवटा छ है, समायास। यो तिनवटा खप्टेको अक्षर सजिलै हो। अब यहाँ पनि तिनवटा खप्टेको अक्षर छ है। ल के के छ यसमा भन्नु त?
ग र
तर त
गा रा दा डा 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 वा सुर ड भयो नि त। यसमा पनि तिनवटा अक्षर छ है। के छ? ग छ, र छ, वा छ।
र अनि वा
बिचरा वालाई यस्तो सानो बनाएर कुनामा किन राख्दैन है? अलिक ठुल्ठुलो बनाएर राखे हुन्थ्यो नि त, सानो बनाएर राख्दैछ कुनामा।
आधी नै काट्दिएछ नि त।
अनि काटेर यस्तो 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 बनाइदिएछ वालाई त। हेर्नु त, वासुर जानिहाल्छ, सजिलो हो।
झन् राम्रो हो नि,
अब तपाईँलाई आज चाहिँ अब यो चाहिँ जाने होइन। अब तपाईँहरूलाई ङोन्ज्युग यिनीहरू सबै पहिला हामीले सिकिसकेको अक्षरहरू हो,
कति पढ्न मन लाग्छ
रिपिट रिपिट मात्रै गरेको।
है।
यहाँ आएर पढ्यो भने मात्रै अब
अब तपाईँहरू मञ्जुश्रीलाई प्रार्थना गर्नुपर्छ, दिमाग राम्रो भएन भने। ओम आरा बाजना दिदी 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 भन्नु त, ओम आरा बाजना दिदी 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 दिदी, को धेरै भन्न सक्दो रहेछ? मञ्जुश्रीलाई प्रार्थना गर्ने हाम्रो ज्ञानको विकास हुन्छ कि। लक्पेला सेरप गिला प्रज्ञाको देवगण हो नि त उहाँ। हो, यसरी बिहान बिहान उठ्ने बित्तिकै लामा दाङ गोम्बो जेचुन जाम्बे याङला छाक्चलो, लामा दाङ गोम्बो जेचुन जाम्बे याङला छाक्छलो, ओम आरा पाचाना दिदी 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 दिदी। जिब्रो पनि पातलो हुन्छ, बोल्न पनि सिपालु हुन्छ। जिब्रोको एक्सर्साइज रहेछ नि यो। जिब्रोको एक्सर्साइज भएपछि जिब्रो एकदम कम्फर्टेबल हुँदो रहेछ नि त। बरु बालबच्चाहरू पनि यो गर्न लाउनुपर्छ बिहान बिहान, पटाटाटाटा बोल्छ यस्तो है। सुरुमा चाहिँ मञ्जुश्रीले प्रार्थना गर्नुपर्छ है यसरी। अब पढ्ने त धेरै छ होइन, तर अहिले हामी सक्दैन, छोटो छोटो गर्नु पऱ्यो नि त। लामा दाङ गोन्पो जेचुन जाम्पे याङला छाक्छलोस्, ओम आरा पाचाना the दिदी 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 दिदी। भोलिबाट ढोकाबाट आउँदै सबैजना दिदी दिदी भन्दै आउने। बाटोमा चाहिँ नबुन, फेरि दिदी दिदीहरू फेरि हेर्ला बोलाउनु भएको हो।
यो जम्मेको यो के भन्छ एउटा सानो यो पुथङ लिएर राख्नुहोस् है भुलाने यहाँ आउनु बित्तिकै
मन्त्र, यहाँ ओ
एउटा सानो ओमारा बजना दिदी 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 ओमारा बजना दिदी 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 भन्नु न।
अँ
ओम आरा बजना दिदी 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 ओम आरा बजना दिदी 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 दिदी। पुरा दिमाग खोल्छ पुरा।
हो हेर्नु त, यहाँ यस्तो गरेर हुन्छ। यहाँ नेपालीबाट लेख्छु म है, तपाईँलाई गाह्रो हुन्छ। कण्ठ हुनुपर्छ। लामा दाङ गोन्पो जेचुन जाम्पे याङला छाक्छलो
लेखेर लानु।
छाक्छलो है। अनि ओम आरा पाचना the, Om Ara
जिब्रो पाल्लो गर्नुपर्छ अरे नि, दिमागै आउँदैन त कति भयो।
ल दिदी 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 गर्नु। लामा दाङ गोम्बो जेचुन जाम्बे याङला छाक्छलो, ओम आरा बाजना दिदी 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 यसो भन्छ हामी त। पहिला हामी त गुम्बामा बिहान उठ्ने बित्तिकै सबैजना यताबाट पनि दिदी दिदी, उताबाट पनि दिदी दिदी, यताबाट पनि दिदी दिदी। बिहान उठेर मुख धुन जान्छ नि सबैजना दिदी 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 भन्दै गयो, अनि मुख धुयो, अनि फेरि दिदी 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 भनेर प्रार्थना गर्यो, त्यहाँदेखि बल्ल पढ्ने हो, पढ्ने लेख्ने। याङला याङला छाक्छलोस्। ओम आरा पाजना दिदी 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 दिदी।
भयो, यो मेटाइदिउँ यति नै।
हजुर,
यो चाहिँ सधैँ गर्ने,
अब त डेली गर्नु पऱ्यो।
यो चाहिँ डेली।
लेख्दैछ एकछिन। लामा दङगोम्बो जुचिन जम्पी याङला ए
यहाँ सबै लेखकहरू मात्रै छ, तपाईँले राम्रो लेखेको छ।
ओम आरा पदना दिनु।
ओ ठिक छ,
ओम आरा पदना दिनु।
हो राम्रो हुन्छ नि, पढे लेख्ने बच्चाहरू झन् राम्रो हुन्छ, एकदम राम्रो।
ओम आरा
यो अहिलेदेखि नै सिकाएर मञ्जुश्रीको आशीर्वाद पाउँछ कि।
ओम आरा पदन दिनु। म त लेख्न आउँदैन, मुखमा मात्रै भन्ने हो, लेख्न आउँदैन।
हाम्रो ज्ञानको औषधि हुने यही हो नि त, प्रज्ञाको औषधि, ज्ञानको औषधि।
ए लेख्न आउँदैन त मुखले भन्ने।
लेखिसक्नुभयो सबै?
यो हेर्दै भन्ने कि यहाँ लेखेको छ कि अनि यहाँ ओन गर्ने हो, अनि बिहान गर्ने भोलि पढ्ने।
म त 5 बजीदेखि 7 बजीसम्म जाने
तर पनि खिचेर लग्ने
अब
खै कता पुग्यो म त मैले खिचेको थियो। ए
अब हामी ङोन्जुको पाँचवटा अक्षर त्यो चाहिँ चिनिराखौँ है। ङोन्जुक ङा भन्छ है,
ए मुन्जुकमा
अब
यो हो अनि
यहाँदेखि सुरु हुनु भन्नुभयो ग द
यो
पाँचवटा अगाडि लाग्ने अक्षरहरू है,
ए ग द ब म ह
पाँचवटा अगाडि
ग
1 2 3 4 5 ह
लाग्ने अक्षरहरू।
यो रहेछ तल यहाँ।
अगाडि लाग्ने अक्षरहरू क्या।
ग
अनि
यो जानेपछि कन्फ्युज हुँदैन क्या तपाईँहरू पढ्दाखेरि, यो जानेपछि पढ्दाखेरि कन्फ्युज हुँदैन।
म
म त यति चाहिँ कन्फ्युज होला जस्तो लाग्छ
योमा चाहिँ सुरुमा अलिक कन्फ्युज हुन्छ तपाईँहरूलाई, पछि सजिलै हो।
किनभने यो अब अगाडि पछाडि अक्षर छोड्नु पर्दो रहेछ नि त,
यो अगाडिको चाहिँ यो अगाडि आउँछ तर यसको साउन्ड आउँदैन कि,
यसको साउन्ड आउँदैन।
त्यही भएर अलिक कन्फ्युज हुन्छ कि। हेर्नु है,
त्यही त हामी चाहिँ फेरि यो छोड्नु पर्दो रहेछ क्या।
ए मतलब अगाडि छोड्नुपर्छ गुरु।
अनि यो ग छोडेर योदेखि पढ्दो रहेछ, यो छोडेर योदेखि पढ्छ।
ग द ब म
सजिलो हो नि।
सजिलो कस्तो गाह्रो हुन्छ तर
ह। हेर्नु यो पाँचवटा अक्षर ग द ब म ह ङोन्जुक भन्छ। ङोन्जुक, ङोन्जुक भनेको अगाडि लाग्ने, तर यसको आवाज आउँदैन, साइलेन्स हुन्छ है, साइलेन्स,
यसको उच्चारण नहुने।
उच्चारण नहुने। जस्तै गाको उदाहरण राख्यो भने यस्तो भयो नि त,
ग द ब म ह उन्जु उन्जु
यस्तो हुन्छ। अब एउटा वाक्य आयो नि त, गाउ के भन्यो यसलाई, यो गा गाउ, दा भयो भने दाउ, बाउ भने बाउ, मा भने माउ, हा भने हाउ भन्नु पर्ने
दौ भन्नु दौ,
पाँचवटा अक्षरको चाहिँ अगाडिको त्यो
हो। जस्तै यो अगाडि आयो नि, गाउ न्या गिगु नि सा नि,
सही
नि भएको यो सा। अब यसमा चाहिँ तिनवटा वाक्य मिलेर बनेको छ। के के यो गा चाहिँ के हो, यसो हुन्छ, गा के हो, ङन्जुक हो, ङन्जुक भयो है। न्या चाहिँ के हो, मिङसी अथवा सल्जे, सल्जे भन्नु भयो, मिङसी भन्छ यसलाई, मिङसी, मिङसी मिजुकबा भनेर त्यो आउँछ। अनि यो चाहिँ के हो, सा चाहिँ झेन्जुक,
भन्नु
मन्जुक मिङसी
यो त हामीले
यो चाहिँ जानिराख्नुपर्छ।
हामीले त 6 महिना लाग्छ।
यहाँ लाग्ने अक्षर चाहिँ 10वटा हुन्छ, झेन्जुक चु भन्ने हुन्छ 10वटा है, मिङसी हुन्छ। यो माथिको याङ हो,
झेम्बिया
याङ, याङ सी छ नि, गिगु स्याप्जु डेङ्बो नारो, यो गिगु भयो नि त, याङ भयो। यो चाहिँ ङन्जुक, त्यो मिलेर चाहिँ वाक्यहरू बन्छ कि। यो चाहिँ साइलेन्स हुन्छ, फेरि यो आवाज आउँदैन। जस्तै दामा हेऱ्यो भने ल यो के भयो, दाउ भन्नु पऱ्यो, दाउ गा स्याप्जु गु भयो,
दौ दौ गसेप्जु
दाउ गा स्याप्जु गु।
गसेप्जु
अब तपाईँहरू हिँड्ने टाइम पुगिसक्यो, बिस्तारै यसरी हिँड्ने टाइम पुग्यो नि त, अब अक्षर पढ्न सक्ने भइसक्यो अब यति। अनि यो चाहिँ के हो, दा चाहिँ के हो, ङन्जुक।
यो चाहिँ मलाई पचल हुन्छ गुरु।
यो स्याप्जु चाहिँ के हो, याङ, याङ याङ भयो।
सब्जी चाहिँ
यो गा चाहिँ के हो? मिङसी।
यो पुरा याद गर्नुपर्ने छ नि।
ए मिङसी।
त्यो चाहिँ दिमागमा पस्नु सक्दैन मलाई।
अझ तपाईँहरू के याद राख्नु, अगाडि लाग्ने चाहिँ 5वटा अक्षर हुँदो रहेछ, याद राख्नु पऱ्यो। त्यो चाहिँ के हो भन्दाखेरि गा दा बा मा हा 5वटा हुँदो रहेछ।
इङ्ग्लिसको आइओयु
ओ यो त्यो होइन, त्यो त बल भयो नि त, त्यो त याङ भयो नि त।
ए त्यो त भयो।
यो चाहिँ अगाडि लाग्ने तर उच्चारण नहुने, साइलेन्स हुन्छ। यो साइलेन्स हुन्छ, यो अगाडि अगाडि लाग्छ, उच्चारण हुँदैन यसको, साइलेन्स हुन्छ, साइलेन्स। सजिलो बोलेपछि तपाईँहरू चिन्छ।
त्यसको मुख त छ नि।
जस्तै यस्तो हुन्छ नि त। ल यो के भयो? दाउ भन्नु पऱ्यो अगाडिको दा चाहिँ होइन।
दाउ दाउ बा
बाको अगाडि दा आयो भने ब के हुन्छ? वा हुन्छ।
वा हुन्छ अनि
दाउ वा ङा वाङ, हामीले वाङ थाप्ने भन्छ नि, वाङ चाहिँ यसरी लेख्छ नि त, वाङ ङा वाङ। अब दा के हो? ङोन्ज्युग। बा के हो?
मिन्सी
मिङसी। ङा के हो? जेन्जुक। फेरि जेन्जुक 10वटा छ के, गङ्गा दाना बामा हा राला सनम जेन्जुक चु भन्छ नि, गङ्गा दाना बामा हा राला सनम जेन्जुक चु। के हो के हो है, तर गाह्रो छैन, सजिलै हो।
त्यो पनि दिक्क हुन्छ होला, कोही यस्तो फलेम्नेर छ, कोही माथितिर पुगिसकेको छ, कोही तलतिर झुन्डेर भइसकेको छ।
सँगै लाने हो भने बिस्तारै,
हामी दुईजना चाहिँ लास्ट।
जान नसक्नेहरूलाई बिस्तारै ठेलेर लानुपर्छ कि होइन।
सबैभन्दा कोही कोही एकदम अगाडि पुग्ला जस्तै।
अगाडि अगाडि छिटो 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 दौडेर जानेहरू एकछिन बस एकछिन बस भन्नु पऱ्यो, पछाडि आउन नसक्नेहरूले बिस्तारै सँगै लानु पऱ्यो। जे होस् तपाईँहरू यो चाहिँ याद गर्नु है, 5वटा ङोन्ज्युग,
गा दा
गा दा बा मा हा ङोन्ज्युग भनेर।
यो चाहिँ मुन्जुक।
गा दा बा मा हा, यो चाहिँ अगाडि लाग्ने।
गा दा बा मा हा यो भने मुन्जुक।
फेरि ब कतिवटा अक्षरको अगाडि लाग्छ होइन, त्यस्तो भन्ने नै आउँछ फेरि।
यो चाहिँ मोबाइलमा हेर्दा हेर्दै सिक्नुपर्छ होला।
ग चाहिँ कतिवटाको अगाडि लाग्दो रहेछ? 11वटा अक्षरको अगाडि लाग्छ होइन। द चाहिँ 6वटा अक्षरको अगाडि लाग्छ। ब चाहिँ 16वटा अक्षरको अगाडि लाग्छ। म चाहिँ 11वटा अक्षरको अगाडि लाग्छ। ह चाहिँ 10वटा अक्षरको अगाडि लाग्छ कि। एकदम डिटेलमा गयो भने सजिलो हो यो, के पनि होइन।
त सजिलो लाग्छ हामीले चाहिँ पाएको
सुरु सुरुमा ए के हो कस्तो हो भन्ने जस्तो लाग्छ, पछि पढ्दै गयो भने सजिलो हो। अक्षर अक्षर चिन्दै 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 गएपछि कस्तो कस्तो 80 वर्षको आमाहरूले त पटापट पढिदिन्छ होइन, हामी त त्यस्तो होइन।
अहिले त गाउँ गाउँतिरै जस्तो पर्छ।
ए कस्तो पढ्छ, खान्यामसेजी था मुला भन्छ, खान्यामसेजी मुला मुला भन्छ, रिबुसाङ मुला अनि आखे अरे अरे भन्छ मेमेहरू। कोही कोही मेमेले त पढ्दो रहेछ है, पढेर पूजामा आउँछ पढ्छ। मैले त्यो पढेको उहाँले पढेको एउटै बुझ्दैन मैले, कस्तो पढ्छ, दिनभरि दिनदिनै पूजा गरेर हिँड्छ, दिनकै पूजा गरेर हिँड्छ झोला बोकेर, तर उहाँले पढेको मैले एउटै शब्द बुझ्दैन। तोर्मा पनि मनाउँछ फेरि, त्यस्तो मान्छे पनि देखेको छु कि
मैले पनि देखेको छु।
दिनदिनै उसको पूजामा हिँड्छ ग्रुप ग्रुपमा, फुर्सदै हुँदैन, सबभन्दा बिजी उयो हो अब केपी ओलीभन्दा बिजी, तर उसले पढेको मैले एउटै बुझ्दैन।
उसको फुर्सदै हुँदैन।
यमहो चाहिँ आउँछ मलाई होइन, यमहो भन्छ होइन, यमहोदेखि चाहिँ उसम्म चाहिँ अलिअलि मिल्दा जस्तो गर्छ, त्यहाँनिर फेरि के हो त्यो दौडेको देउडेको थाहै हुँदैन।
यस्तो के दौडेको दौडे है, कहाँ दौड्यो दौड्यो।
त्यो नजानेर गयो होला हौ बिचरा।
अनि डुब्बाको पनि नबुझ्दो रहेछ एक त, त्यो डुब्बा लामाहरू रहेछ के धेरै जस्तो चाहिँ।
डुब्बो त अलिकति अलग्गै।
ल अब यति होला आज। ङन्जुक ङा, गालाई गाउ, दालाई दाउ, बालाई बाउ,
दालाई दौ,
मलाई मलाई
मालाई माउ, हालाई हाउ भनेर पढ्नुपर्छ भन्ने कुरा बुझ्नु पऱ्यो।
हालाई हाउ,
जस्तै अब यस्तो आउँछ नि त, हेर्नु है, मालाई अगाडि आएको ठाउँमा ङन्जुको ठाउँमा के आउँछ? यस्तो भयो नि त, के भयो?
माउ माउ नारो
माउ गा नारो गो ना, के भयो?
न
गोन, गोन भयो, गोन।
गोनको कि गोन
यहाँ डट भयो भने के भयो? गोना। गोना भनेको के हो?
गोरा।
गोना भनेको चाहिँ टाउको
टाउको दुख्यो भनेको,
ए
दुख्यो, गोना छु भनेर
गो नासो भनेको नि, गोन गो नावा भन्छ नि, टाउको दुख्यो भनेको।
म त गोनको भन्दै
अब यो डट डट भएन भने के भयो? गन भन्ने गयो के।
डर भयो भने चाहिँ
डटले छुटाउँछ क्या, यो डटले छेक भन्छ नि, छेक। जस्तै
छेकको चाहिँ एकदम महत्त्व रहेछ।
अब यो हेर्नु त के भयो?
म द
माउ
मा ङा माङ पा नरो पो। फेरि तपाईँलाई नबुझेर ए माउ होला भनेर पढ्ला। फेरि यो दुईवटा अक्षरमा कहिले पनि माउ आउँदैन, किनभने तिनवटा अक्षर भएन मात्रै आउने माउ चाहिँ। जस्तै यस्तो आयो भने चाहिँ कतिवटा अक्षर भयो? यहाँ डट आयो नि, कतिवटा भयो? 1 2 3, तिनवटा आयो। तिनवटा आएपछि यो के हो? दाउ भनेर पढ्नु पऱ्यो।
माउ
अब दुईवटा मात्रै त माउ हुँदैन नि त, किनभने दुईवटामा त माउ आउँदैन, तिनवटा आउनुपर्छ।
आउनुलाई
ङन्जुङ आउनलाई तिनवटा अक्षर आउनुपर्छ अनिवार्य। यसरी दुईवटा अक्षरमा ङन्जुङ आउँदैन। जस्तै यस्तो आयो भने ङन्जुङ छैन यसमा,
त्यो गुण भयो होइन,
गन भयो। अब यसमा यस्तो आयो भने के भयो? ङन्जुङ आयो नि त।
गुण त्यहाँदेखि चाहिँ अनि
योलाई के भयो भने दाउ भन्नु पऱ्यो। गा नारो गोना गन, अनि के भयो यो? ल डट भएपछि गोन्पा भनेर छुट्यो नि त। यस्तो हुन्छ कि। जस्तै यस्तो भयो नि, यो के हो?
द
फेरि थाउ भन्नलाई थाउ हुन्छ हुँदैन?
हुँदैन
थाउ छैन नि होइन, था ङन्जुङ होइन नि त। के भयो? किन थाकापा भयो? यो डट छ नि, डट, डटले एउटा एउटा छुट्याएर पढ्नुपर्छ के, था गा पा। अब यो डट भएन भने के भयो? थाक्पा। थाक्पा भनेको के हो?
डोरी।
डोरी भयो। थाकापा भनेको के हो?
थापा भनेको डोरी नै हो।
थाकापा।
थापा
के अर्थ होला?
कोही के हो थाहा छैन।
थापा
थाकापा भनेको गलेचा बुन्ने मान्छेले थाकापा भन्दो रहेछ। एउटा गुरुले चाहिँ एउटा ठुलो शास्त्रमा
था भनेको के अरे तान हो।
थाक थाक थाक्पा भन्छ। थाकापा भनेको चाहिँ गलेचा बुन्ने, एउटा गलेचा बुन्ने मान्छे थियो अरे के, ऊ चाहिँ एकदम सोझो मान्छे अरे। एउटा गुरुले कथा सुनाएको ठुलो शास्त्रमा, उहाँ चाहिँ जङ्गलमा चाहिँ त्यो गलेचा बुन्दाखेरि यता उता फाल्ने लौरो हुन्छ नि, सानो सानो लौरो, त्यो खोज्नको लागि गएछ अरे कि जङ्गलमा। अनि दिनभरि पुरै जङ्गल डुल्यो, उसले एउटा काठ पनि काटेन अरे। किनभने एउटा काट्न लायो, ओहो कस्तो राम्रो रुख रहेछ बिचरा, मेरो एउटा साधारण रुखको लागि यो राम्रो रुख किन खेर फाल्ने, त्यो पनि काट्न सकेन, माया लाग्यो। फेरि अर्को रुख काट्यो, त्यहाँबाट चाहिँ दिनभरि घुम्यो, एउटा रुख पनि काटेन। उसलाई त खास त्यो गनेजा बुन्दाखेरि यस्तो यस्तो गर्ने काठ चाहिएको रहेछ नि त। त्यहाँबाट जङ्गलको देवता चाहिँ एकदम खुसी भएछ अरे, यस्तो मन राम्रो मान्छे, उसलाई चाहिँ जे चाहिएको छ म दिन्छु भनेर अगाडि आएछ अरे नि। तिमी एकदम राम्रो मन राम्रो मान्छे रहेछ है, सोझो पनि रहेछ, एकदम मन राम्रो, तिमीलाई के चाहियो भन म सबै दिन्छु भन्दाखेरि फेरि त्यो एकदम सोझो दिमागै नभएको के, ए अरू भए त सुन चाँदी के के माग्थ्यो होला नि त, म त गैँला बुन्ने मान्छे हो, मलाई त चारवटा हात भयो भने गैँला बुन्न सजिलो हुन्छ नि, चारवटा हात चाहियो भन्दैछ नि त, चारवटा हात। अनि गाउँमा आउने बेलामा त टाढाबाट त मान्छेहरू सबैलाई अब चारवटा हात भएको मान्छे आएर के भन्छ त, भूत आयो भनेर सबै मान्छे गएर लौडै लौडै हिर्काएर मारिदिएछ कि त्यो मान्छेले, मारिदिएछ नि हिर्काएर, भूत आयो भनेर। अनि त्यहाँबाट उनीहरूले ओहो, पछि 3 दिनपछि नि त्यो लास त्यहाँ बसेछ, बुद्धहरू चाहिँ माऱ्यो भने चाहिँ लास बस्दैन रहेछ नि त, हराएर जाने रहेछ नि त। ओहो अचम्म यो त के हो, बुद्ध मऱ्यो भने लास चाहिँ बाँकी नरहनु पनि यो त लास अझै रहेछ। हेर्न जाँदाखेरि बल्ल हो हाम्रो गाउँको थाका रहेछ चिनेर के, यो साँच्चैको घटना हो यो।
डबल काम।
हो नि त।
अनि के मागेको त्यस्तो है, सोझो भयो भने दुःख पाउँछ त्यो।
सोझो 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 भएपछि दुःख पाउँछ नि। सोझो भयो भने पनि मान्छेले हेर्ने टेक्ने।